सर, मेरो चाहिँ सानोतिनो रुल्स तोड्दाखेरि पनि मलाई चाहिँ चिट काटिन्छ। ट्राफिक लाइटहरूमा ट्राफिक रुल्सहरू मैले पुरै फलो गरिनँ भने चाहिँ मेरो तुरुन्तको तुरुन्त 1000 1500 भन्दा माथिको त्यतिसम्मको चाहिँ चिट काटेको रेकर्ड छ त काटिन्छ पनि र काटेर पनि आएको छु आज। अनि तपाईँहरूको चाहिँ फल्ट गर्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ चिट काटिँदैन सर, तपाईँहरूलाई चाहिँ पेनाल्टी लाग्दैन, तपाईँहरूलाई चाहिँ कानुनले छुँदैन, तपाईँहरूको विरुद्धमा कुनै कानुन बनेको छैन सर भनेर एकजनाले सोध्नु भएको थियो। कारण के थियो भन्दाखेरि ट्राफिक पनि अलमल्ल पर्नु भएको थियो, किन र भनेर सोध्नु भएको थियो। कारण के थियो भन्दाखेरि आज काठमाडौँको मुख्य मुख्य सडकहरूमा कतै पनि ट्राफिक लाइट बलेको थिएन र त्यही लेभलले ट्राफिक लाइट नबल्ने बित्तिकै त्यहाँ ट्राफिक पुलिसहरूको अलिकति सङ्ख्या अलिक बढी हुनुपर्ने हो, तर पनि त्यहाँ ट्राफिक सङ्ख्याहरू एकदमै कम भएको कारणले गर्दाखेरि एकदमै धेरै जाम, लामोभन्दा लामो जाम परेको थियो, जुन चाहिँ योभन्दा धेरै अगाडि लामो जाम परेको सम्झना आउँथ्यो। र ट्राफिक पुलिसले चाहिँ किन यस्तो क्वेसन सोध्नुभयो भन्दाखेरि उहाँले चाहिँ भन्नुभएको थियो, आज कतै पनि तपाईँहरूको ट्राफिक लाइटहरू बलेको छैन, मैले ट्राफिक लाइटमा बसेर अलिकति ऊ हुने बित्तिकै धेरै ऊ हुने बित्तिकै पछाडिको मान्छेले हर्न बजाउने बित्तिकै किन यसरी रोकेर राख्यो भनेर ट्राफिकले आएर मलाई 500को चिट काट्दैछ। अनि तपाईँहरूलाई चाहिँ मैले यो क्वेसन सोध्नुको कारण पनि यो हो, किनभने तपाईँहरूले चाहिँ मनमानी गर्नुभयो सर, तपाईँहरूलाई चाहिँ कुनै कानुनले छुनाउँदो रहन्छ, हामीलाई चाहिँ विभिन्न कानुन लगाएर तपाईँहरूले चाहिँ यसो गर्नुभयो, यस्तो किन हुन्छ सर, हामीलाई मात्रै कानुन किन लाग्छ, तपाईँहरूलाई चाहिँ कानुन किन लाग्दैन? मैले तपाईँको फेसबुक पोर्टलमा गएर पनि हेरेको थिएँ, ट्राफिक उपत्यका ट्राफिक विभागमा त्यहाँ कतै पनि तपाईँहरूले सूचना दिनुभएको छैन कि ट्राफिक यस्तो यस्तो कारणले ट्राफिक जाम हुँदैछ, यस्तो यस्तो कारणले गर्दाखेरि हाम्रो ट्राफिक लाइटहरू बलेको छैन, असुविधा भयो भनेर तपाईँहरूले त एउटा माफी गरेको एउटा पोस्ट पनि राख्नुपर्ने हो, तर पनि तपाईँहरूले कतै पनि त्यो पोस्ट पनि राख्नु भएको थिएन, कुनै जानकारी पनि दिनुभएको छैन। हामीलाई त थाहा हुनु पऱ्यो नि त ट्राफिक लाइट किन बलेको छैन आज भनेर। तपाईँलाई पनि थाहा छैन होला, इभन तपाईँलाई पनि थाहा छैन होला ट्राफिक लाइट किन बलेन। ट्राफिक लाइट मात्रै होइन, आज काठमाडौँको धेरै ठाउँहरूमा चाहिँ सडक लाइट पनि बलेको छैन। यस्तो सडक लाइटहरू नबलेपछि तपाईँहरूले चाहिँ मान्छे मरिसकेपछि इन्फर्मेसन पाइसकेपछि मात्रै तपाईँहरू चनाखो हुने हो कि त्योभन्दा अगाडि नै चनाखो हुने हो कि त्योभन्दा अगाडि नै तपाईँले इन्फर्मेसन दिनुपर्ने हो भनेर क्वेसन सोध्नु भएको थियो। त्यो चाहिँ एकदमै मलाई जायज लाग्यो होइन। अनि नेपालमा त्यस्तै छ, खाल्टाखुल्टी खनिएर आएको हुन्छ होइन, यो बाटो यस्तो छ भनेर भनेकै हुँदैन, त्यहाँ गएर मान्छेहरू लड्छ, बाइकहरू लड्छ, गाडीहरू भाँचिन्छ, मान्छेहरू मर्छन्, अनि त्यसपछि बल्ल त्यहाँनिर चाहिँ कुनै साइनहरू राखिन्छ होइन। अनि पहिलो पूर्व।